ज्ञान केन्द्रको सम्पूर्ण जिल्लावासीमा अनुरोध। पोषणयुक्त खाद्यवस्तु, खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी, फलफूल बालीको व्यावसायिक रूपमा दिगो उत्पादन गरेर सबैलाई खाद्य सुरक्षा सुनिश्चितता गरी निर्यात वृद्धि गरौं। च्याउ, माछा, मौरी र मसला बालीका साथै अन्य उच्च मूल्यका बालीहरूको क्षेत्र अभियानका रूपमा पूर्ण प्याकेज सहित क्रियाकलापहरू सञ्चालन गरी जिल्लालाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गरौं। खाद्यान्न, दलहन, तेलहन, आलु र तरकारी बालीको बिउ, च्याउको बिउ, माछाको भुरा, मौरीको घार र गोला तथा फलफूल तथा पुष्प खेतीको बेर्ना उत्पादनलाई प्राथमिकता दिई जिल्लामै स्रोत केन्द्रको विकास गरी जिल्लालाई बिउ, भुरा तथा बेर्ना उत्पादन तथा उपभोग गरी आयात प्रतिस्थापन भई आत्मनिर्भर हुने र निर्यात प्रवर्धन समेत गर्ने। खाद्यान्न, दलहन, तेलहन, मसला बाली र तरकारी खेतीमा स्थानीय स्तरमा उपलब्ध हुने जैविक मलखाद र विषादीको अधिकतम उपयोग गरी उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरौं। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवनस्तरमा सुधार ल्याऊ। अर्गानिक मह, आलु, मसला तथा तरकारी उत्पादनतर्फ कृषकलाई प्रोत्साहन गरी निर्यात प्रवर्धनमा टेवा पुर्याऊ। जिल्लामा उत्पादन हुने स्थानीय बालीहरूको संरक्षण सम्वर्धन गरी कृषि पर्यटनमा टेवा पुर्याऊ। मूल्य श्रृङ्खलाका आधारमा कृषिका उत्पादन तथा उत्पादनोपरान्तका क्रियाकलापलाई व्यावसायिकरण तथा बजारीकरण गरौं। जिल्लामा पछाडि परेको वर्ग र लक्षित वर्गको सहभागिता बढाई कृषिको व्यावसायिकरणमा कृषि गतिविधिमा संलग्न गराउने खालका कार्यक्रम सञ्चालन गरी कृषि कार्यक्रममा समावेशीकरण सुनिश्चितता प्रदान गरौं। कृषि क्षेत्रमा संलग्न सबै सरकारवालाहरूको सहयोग, समन्वय र सहकार्यमा जोड देऊ।
भास्कर सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, भर्खरै आउनु भएको छ कृषि ज्ञान केन्द्र रूपन्देहीमा। तपाईँसित हामीले पहिला पनि अन्तर्वार्ता धेरै गरिसक्यौँ प्युठान कपिलवस्तु हुँदा होइन। अब प्युठान बस्दाखेरि तपाईँले धेरै अनुभव प्राप्त गर्नुभएको छ यो कृषि क्षेत्रको बारेमा। अब यो पहाडमा र तराईमा खास के फरक पाउनु भएको छ कृषिमा, केही जानकारी गराइदिनुहोस् न सर।
खास गरी नेपाल नै भौगोलिक विविधता भएको देश हो। तराई र पहाडको खास गरी खेती गर्ने परिपाटी अन्य अन्य कुराहरूमा धेरै अन्तरहरू छ। खास गरी तराईमा अलि रुपन्देही जिल्ला भन्नुहुन्छ भने बिउ उत्पादनको हबको रूपमा रहेको छ। यसले देशका विभिन्न ठाउँमा किसानलाई आवश्यक पर्ने गुणस्तरीय बिउ उत्पादन गरिरहेको छ। त्यस्तो अवस्था छ र यहाँ बिउ नै पहिलो बिजनेस जस्तो भएर अगाडि बढेको छ भने पहाडी जिल्लामा चाहिँ यत्रो ठुलो एमाउन्टमा चाहिँ बिउ उत्पादन सम्भव छैन र त्यसरी अगाडि बढ्न चाहिँ त्यहाँ भौगोलिक अवस्थाले पनि साथ दिएको छैन। त्यहाँको भौगोलिक अवस्थाले साना साना कुराहरूमा जस्तै तरकारी खेती हुन्छ अथवा सुन्तला खेती हुन सक्ने होला, त्यस्ताहरूमा सानो सानो स्केलमा हुन्छ भने तराईमा ठुलो ठुलो स्केलमा चाहिँ काम गर्न सकिन्छ। यद्यपि बजेट र कार्यक्रमको हिसाबले चाहिँ किसानको माग र यहाँको आवश्यकता अनुसार चाहिँ हामी अगाडि बढ्न सकेका छैनौँ। तराईको हकमा चाहिँ तराईको साँच्चै गर्ने हो भने चाहिँ नेपाललाई पुग्ने बिउ चाहिँ यही लुम्बिनी प्रदेशबाटै उत्पादन गरेर हामी व्यवस्थित गर्न सक्छौँ। यसबाट आय आर्जन गर्न किसानहरूले सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यहाँ हुनुहुन्थेन, तर पनि केही जानकारी तपाईँलाई होला। अब प्रगति उपलब्धि खास के गरेको छ सर कृषि ज्ञान केन्द्रले?
खास गरी गत वर्ष चाहिँ विभिन्न बाली वस्तु विशेष कार्यक्रम पनि यस जिल्लामा थियो। त्यसै गरी साना सिँचाइ कृषि विकास साना सिँचाइ भनेर हामीले जुन भनिन्छ त्यो कृषि सिँचाइसहित कृषि विकास कार्यक्रम पनि थियो। खास गरी यहाँको तत्कालीन अवस्थाको कारणले गर्दाखेरि चाहिँ त्यति बेला सिँचाइ तथा कृषि विकास कार्यक्रम चाहिँ अगाडि बढेको थियो। त्यो लगायतका केही कार्यक्रमहरू अगाडि बढ्दाखेरि चाहिँ गत वर्ष 52% प्रगति भएको थियो। गत वर्ष यस जिल्लामा पनि स्रोत बिउ उत्पादकलाई अनुदान भन्ने शीर्षकमा के अन्य जिल्लाको हकमा केही खर्च गर्न सके पनि 2% हाराहारीमा खर्च गर्न सके पनि यस जिल्लाले पनि खर्च गर्न सकेन अन्य जिल्लाले जस्तै गरेर। त्यो हिसाबले चाहिँ यस जिल्लाको प्रगति चाहिँ उल्लेख्य हुन नसकेको हो।
सर, यो आर्थिक वर्षमा अब बजेट पर्याप्त छ कि छैन काम गर्नको लागि कृषि ज्ञान केन्द्रलाई, र कस्ता कार्यक्रमहरू रहेका छन् सर यो आर्थिक वर्षमा, के छ सर?
खास गरी यस वर्षमा चाहिँ बजेट पर्याप्त चाहिँ रुपन्देहीको हकमा चाहिँ मलाई छैन जस्तो लाग्छ। किन भन्दा यो धेरै सम्भावना भएको जिल्ला हो र नेपाललाई नै पाल्न सक्ने अवस्थाको जिल्ला हो। त्यस हिसाबले भन्दाखेरि चाहिँ यहाँ छुट्टिएको बजेट, यहाँ छुट्टिएका योजना र यहाँ छुट्टिएको कार्यक्रमले चाहिँ यो जिल्लालाई पूर्ण रूपमा सम्बोधन गर्न सक्छ जस्तो मलाई लाग्दैन। यद्यपि प्रदेश सरकारको आर्थिक स्थितिमा सङ्कुचन आउनु र नेपालकै भनौँ यस हिसाबले चाहिँ आउनुले गर्दा हामी विवशवश सानो कार्यक्रम सानो योजना लिएर किसान कहाँ जान बाध्य छौँ। त्यो हाम्रो बाध्यता हो।
सर, जेनजी आन्दोलनपछि काममा केही असर परेको हजुरहरूले पाउनु भएको छ कि छैन? अहिले मन्त्रालयबाट, निर्देशनालयबाट कस्ता निर्देशनहरू आइरहेको अवस्था हो?
खास गरी चाहिँ जेनजी आन्दोलन पछाडि सौभाग्यवश हाम्रो अफिसको क्षति हुन सकेन। त्यसमा चाहिँ मलाई निकै खुसी लागेको छ, किनभने हामी चाहिँ धुलो टकटकाउनेमा अथवा खरानी सोर्नेमा पर्न सकेनौँ। त्यसलाई मलाई एकदम खुसी लागेको छ। त्यो एउटा हुनुमा चाहिँ कृषिले पहिल्यैदेखि चाहिँ किसान कहाँ बसेर राम्ररी र राम्रो छवि बनाउनु पनि हो कि जस्तो पनि लाग्छ मलाई। त्यो हिसाबले चाहिँ कृषिका धेरै संरचनाहरू क्षति हुनबाट बचेका छन् मलाई लाग्छ। र खास गरी जेनजी आन्दोलन पछाडि चाहिँ रूपन्देहीमा मात्रै नै सबै ठाउँमा चाहिँ अब के हुने हो भन्ने कौतूहलता छ र ढुक्क भएर काम गर्ने अवस्था छैन। र प्रदेश मन्त्रालयले पनि यसभन्दा अगाडि चाहिँ त्यस अवस्थामा त्यो विकराल अवस्थामा चाहिँ गाडी नचलाउने भन्ने निर्देशन प्राप्त भएको थियो। त्यस कारणले गर्दाखेरि पनि लिखित निर्देशन प्राप्त भएकोले गर्दाखेरि हामीले फिल्ड अनुगमन र यस वर्षका कार्यक्रमलाई पनि त्यति राम्ररी अगाडि बढाउन सकेका छैनौँ भने अन्य कुराहरू गर्दाखेरि चाहिँ हामीहरूले सञ्चालन गर्ने कार्यक्रमहरू व्यवस्थित रूपमा सञ्चालन गर्न र कार्यक्रमलाई अगाडि बढाउन पनि बजेट कटौतीको हल्लाको कुरा अनि निर्णयको कुरा, लुम्बिनी प्रदेश सरकारको निर्णयको कुराले गर्दाखेरि चाहिँ कतिपय कार्यक्रमहरू सञ्चालन गर्न र पछिसम्म चाहिँ किसानहरूलाई साथमा लिएर अगाडि बढ्न चाहिँ केही चुनौती थपिएको छ। र प्रदेश सरकारको चाहिँ बाध्यताको कुरा पनि हो। खास गरी पुनर्निर्माणमा थोरै धेरै पैसा खर्च हुने कारणले गर्दाखेरि पनि खास गरी भग्नावशेष रहेका कार्यालयहरूलाई अगाडि बढाउनु पनि राज्यको प्रमुख दायित्व हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरू त्यतातिर बढी अल्मलिए जस्तो राज्य नै अल्मलिएको अवस्थाले गर्दाखेरि सेन्टिमेन्टको हिसाबले पनि हामी पूर्ववत भएर कार्यालय सञ्चालन भएको छ, कार्यालयको नियमित काम भएको छ, तर पनि विकासका कामहरू अथवा किसानहरूसित जोडिने कार्यक्रमहरू अथवा त्यताबाट अगाडि बढ्ने कुराहरू चाहिँ केही अन्यलता कायमै छन्। अब यसलाई चाहिँ अन्यलतालाई समाप्त गरेर अगाडि बढ्न अझै केही समय लाग्ने देखिन्छ।
सर, प्रदेश सरकारले कृषि क्षेत्रमा जति लगानी गर्नुपर्ने हो, बजेट छुट्याउनु पर्ने हो, छुट्याएन भनेर जनताहरूले गुनासो गर्नुभएको छ, यो साँचो हो?
अब मलाई के लाग्छ भन्दाखेरि प्रदेशको पोटेन्सियलिटी अथवा प्रदेशको उत्पादकत्व जस्तो छ त्यो अनुसार चाहिँ बजेट छुट्टिन सकेन जस्तो हामीहरूलाई फिलिङ हुन्छ। तर पनि प्रदेश सरकारको स्रोत नै नभएपछि कताबाट दिने भन्ने कुरा हो। त्यस हिसाबले चाहिँ अब ठिकै छ भन्नु पर्यो। तर पनि
तपाईँले हामीलाई सुरुमै जानकारी गराउनुभयो, कृषि ज्ञान केन्द्र स्थापना हुँदा 15-16 करोड हुन्थ्यो बजेट, घट्दा घट्दा अहिले 4 करोड 3 करोडमा आयो भनेर। यसरी घट्दै गयो भने त सर भोलि भने 1 लाख अथवा 1 करोड 50 लाख पनि त हुन सक्ने सम्भावना भयो नि सर, के भन्नुहुन्छ?
खास गरी
यसरी कसरी किसानलाई सम्बोधन गर्ने, उनीहरूलाई सेवा टेवा होइन, अनुदानका कुराहरू, सुविधाहरू, तालिमहरू कसरी दिन सकिएला त सर?
अब तपाईँले भनेको जिज्ञासा एकदमै भएकै कुरा हो। हामीहरू जस्तै 75-76मा चाहिँ अथवा 74-75मा स्थापना हुँदाखेरि चाहिँ कार्यालय 75-76 हो जस्तो लाग्छ मलाई। 75-76मा सञ्चालन हुँदाखेरि चाहिँ यो कार्यालयको बजेट 13 करोड रुपियाँ अथवा यो कार्यालय स्थापना नभए पनि समग्रमा छिमेकी जिल्लाहरूको कुराहरू गर्दाखेरि 14-15 करोड बजेट हुने ज्ञान केन्द्र अहिले 3-4 करोडमा तपाईँले सङ्कुचन भएको छ। अब त्योभन्दा पनि तल गयो भने के गर्ने भन्ने अवस्था छ। त्यो राज्यको अवस्थाको कारणले गर्दा त्यस्तो भएको हो। खास गरी नेपाल सरकारलाई अथवा प्रदेश सरकारलाई कृषिको विकास गरौँ र कृषिबाट उन्नति गरेर मात्रै अगाडि बढ्न सकिन्छ भन्ने लागेको छ छन चाहिँ, तर स्रोत नभएको कारणले विनियोजन गर्न नसकेको हो र त्यसरी अब कृषिमा बजेटै विनियोजन नहुने अवस्था, कार्यालय खारेज हुने अवस्था, अन्य विकराल अवस्था पनि पर्न सक्छन्। त्यसबाट हामी बच्न सक्नु पर्दछ र समयमै संयम भएर यस्ता कुराहरूलाई गरेर बजेट व्यवस्थापन गरेर कृषिमा अहिले भएको जनशक्ति नयाँ आउला भन्दा पनि यही जनशक्तिलाई त्यसमा कायम गर्न अहिले चुनौती छ। त्यस चुनौतीलाई चाहिँ सामना गर्न चाहिँ हामीहरूले अहिलेदेखि नै बजेट, कार्यालयको व्यवस्थापन, कर्मचारी व्यवस्थापन लगायतका कुरामा सोचेर विचार गरेर र प्रदेशका कर नीति र सङ्घका कर नीतिहरूलाई त्यसै अनुसार अवलम्बन गर्न सकियो भने मात्रै खर्च धान्न सक्ने अवस्था रहन्छ। त्यस हिसाबले चाहिँ सबै कुरा ब्यालेन्स गरेर कृषि विकासमा योभन्दा चाहिँ उल्लेख्य बजेट वृद्धि गर्नुपर्छ र आधुनिकीकरण गर्नलाई तब मात्र सम्भव छ।
सर, अनुदानका कार्यक्रमहरू धेरै भयो भनेर पनि गुनासो गर्नुहुन्छ जनताले, होइन सर? यो अनुदानका कार्यक्रमहरू धेरै हुनुपर्छ कि किसान कृषकका लागि तालिमहरू, उनीहरूलाई चाहिँ क्षमता अभिवृद्धिका कार्यक्रमहरू, सेवा टेवा कुराहरूमा विशेष जोड दिनुपर्छ, के भन्नुभएको छ?
खास गरी चाहिँ नेपालको कृषि विभिन्न समयमा विभिन्न कालखण्डमा विभिन्न रूपले अगाडि बढेको छ। अनुदान नराम्रो होइन, तर यसलाई हौवा पिट्ने खालले र नचाहिँदो तरिकाले चाहिँ यसका अवयवहरूलाई लगियो। तर समयक्रमले विकास हुँदै जाँदाखेरि पहिलाको मिनिकिट अथवा पहिलाको प्रदर्शन डेभलप हुँदै र किसान कहाँ उसको आवश्यकता अनुसार झन् राम्रो गरौँ भन्ने हिसाबले अनुदान मोडल आएको हो र अनुदानले धेरै राम्रो पनि गरेको छ, गर्नलाई नराम्रो गरेकै मात्रै म भन्दैन, राम्रो पनि गरेको छ। यदा कदा छिमेकमा अथवा कुनै ठाउँमा चाहिँ हजारवटा टनेलमा, प्लास्टिक टनेलमा चाहिँ गोलभेडा राम्रो भएको होला, तर हाम्रो आँखा एउटा टनेल बिग्रेको होला, त्यो एउटा टनेलमा गएर त्यसैलाई जनरलाइज गर्ने कुराले गर्दाखेरि चाहिँ अहिले अनुदान मोडल चाहिँ बदनाम भएको छ। अब त्यस हिसाबले मात्रै जान हुन्न, वास्तविक के छ, कसरी गएको छ।
वास्तविक किसानले अनुदान पाउँदैनन् भन्ने गुनासो पनि छ कि सर, होइन, आरोप छ, के भन्नुहुन्छ?
मलाई के लाग्छ भन्दाखेरि अब म विभिन्न जिल्लामा काम गरेँ, आफआफ्नो मोडालिटी हुन्छ काम गर्ने, र त्यस अवस्थामा चाहिँ मैले गरेको उसलाई चाहिँ हुनलाई अब त्यो कारणले गर्दा किसानलाई अलिकति दुःख पर्यो भने छुट्टै कुरा हो, तर पनि अनुदानमा बाहिर भने जस्तो बाहिर गयो, अनुदान पाउनेले अनुदान पाएन भन्ने कुरा पनि चाहिँ होइन। कतिपय कुराहरूमा हामीको सीमित स्रोत साधन हुन्छ, सीमित स्रोत साधन हुने क्रमले चाहिँ पाउनेले पाउने सबै हुनुहुन्थ्यो, त्यो मध्ये चाहिँ अब साह्रै गरिब कहाँ जान सकिएन, साह्रै निमुखा कहाँ जान सकेन भन्ने कुरा चाहिँ यताकता होला। जस्तै मैले रासायनिक मलको वितरणको अनुदानलाई पनि गर्छु, मास बेस स्केल सहकारीहरू छन् कतिपय कुराहरू उहाँहरूले झन् गरिबले पाउनुपर्छ त्यहाँ मल, होइन? जुन चाहिँ सीमित सहकारी छन्, 25-40 जना सदस्य हुनुहुन्छ, त्यहाँ चाहिँ मल वितरण भयो भने चाहिँ अलि हुने खानेले पाउनु भएको छ, तर खेतमा त हाल्नुपर्ने हो मल, र खेतमा हाल्ने नै लैजानुहुन्छ, त्यहाँभन्दा बढी एमाउन्ट त लैजानु भएको छैन। त्यस हिसाबले चाहिँ हाम्रो अनुदानमा पर्याप्त बजेट विनियोजन नहुने कारणले गर्दाखेरि चाहिँ यता कता त्यस्तो देखेको मात्रै हो, तर त्यस्तो तपाईँले भने जस्तो अनुदान दुरुपयोग भएको चाहिँ मलाई लाग्दैन।
सर, तपाईँ कपिलवस्तु बसेर आउनुभयो कृषि ज्ञान केन्द्रमा, कपिलवस्तु र रुपन्देहीको परिवेश, हावापानी सबै मिल्छ होइन सर? किसानका समस्याहरू खास के रहेका छन् यी दुई जिल्लामा?
खास गरी यहाँको दुइटै जिल्लाको समान कुरा भन्नुहुन्छ भने यहाँ चाहिँ रुपन्देही र कपिलवस्तुमा लगभग 70% जति मल चाहिँ इन्डियाबाट नल्याइकन हाम्रो रोपाइँ हुन सक्दैन। यो क्लियर कुरा हो। किसानहरू ठगिनु भएको छ, उताबाट हामीले पर्याप्त मल चाहिँ दिन सकेका छैनौँ। मल नभइकन धान चाहिँ प्रमुख बाली हो, त्यसको रोपाइँ गर्न सकिँदैन। त्यस हिसाबले पनि खास गरी किसानहरू चाहिँ इनपुटको हिसाबले अथवा अन्य विभिन्न किसिमले चाहिँ मलले प्रताडित हुनुभएको छ एउटा कुरा। अर्को कुरा चाहिँ सामान्य मलभन्दा अन्य कुरा चाहिँ गुणस्तरीय बिउ बिजनको कारणले गर्दा पनि रुपन्देही बिउको हब भए पनि किसानको पहुँच र यसको मूल्यले गर्दाखेरि चाहिँ किसानले पर्याप्त चाहिँ त्यो भनौँ न गर्न सक्नु भएको छैन, त्यसको फाइदा लिन सक्नु भएको छैन र मूल्य बढी भएको कारणले छिमेकी भारतको नाकाहरूमा गएर गुणस्तरहीन बिउ ल्याएर यहाँ गरिरहनु भएको छ। जस्तै मैले गहुँकै उदाहरण दिएँ, यहाँको जिङ्क गहुँ पनि इन्डियाको महेन्द्रहरूभन्दा बढी उत्पादन हुन्छ, तर यहाँको जिङ्क गहुँ लगाउनुभन्दा किसानहरूको ऊ चाहिँ सबै चिनी किन्न उतै जाने, अन्य कुराहरू किन्न उतै जाने गरेर उताको गुणस्तरहीन बिउ ल्याएर लगाइदिँदाखेरि चाहिँ उत्पादन पनि लस भएको छ र कहिले चाहिँ धानमा चाहिँ पोलिनेसन नहुने, उताको धानका हाइब्रिड धानका जातहरू हुन्छन्, त्यस कारणले गर्दाखेरि पनि निकै किसानहरू मारमा हुनुहुन्छ।
सर, तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ विभिन्न निकायसित। अब अनुसन्धान कार्यक्रम पनि रहेको छ, त्यसै गरेर प्रधानमन्त्री कृषि लगायत अन्य निकायहरू पनि हुनुहुन्छ, सिँचाइ कार्यालयहरू, अब डुप्लिकेसनका कुरा पनि हुन सक्छन्, स्थानीय तहले पनि यो कामहरू गर्छ, त्यस्तो नहोस् भन्नको लागि के गर्नुपर्छ? र बिमाका कुराहरू पनि छन् कि सर, पशुमा बिमा प्रभावकारी छ तर यो कृषिमा बालीमा छैन, यसको लागि के गरिनु पर्ला?
खास गरी तपाईँले भने जस्तो बिमाको कार्यक्रम चाहिँ कृषिमा अगाडि बढ्न सकेको छैन। खास गरी बिउ उत्पादनलाई चाहिँ बिमासित जोड्नुपर्छ कि भनेर सरकारले निकै पहल गर्दाखेरि पनि बिमा त्यति किसानले मन पराएको अवस्था छैन। कृषिमा चाहिँ त्यति लाभ हानिको हिसाबले पनि किसानहरू त्यति पछाडि लाग्न खोज्नु भएको छैन। त्यो हाम्रो एक्सटेन्सनको केही कमजोरी पनि हो र किसानहरूको केही भोगाई पनि हो। फेरि त्यसलाई बिमा गर्दाखेरिको कुराहरू पनि हो। यसलाई समयमै सुधार गरेर लैजानुपर्छ र बिमा गर्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यति नै भने मैले बिमाको सन्दर्भमा चाहिँ। र समन्वयको कुरा गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रिय गौँबाली बिउ बिजन प्रयोगशाला, त्यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, त्यसै गरी चाहिँ हामीहरूका सिँचाइ तथा जलस्रोत कार्यालय, माटो मल यहाँ छैन र त्यस्तै गरेर अन्य विभिन्न कार्यालयहरूसित समन्वय चाहिँ एकदमै राम्रो छ।
माटो तथा मल पनि छ होला सर।
खास गरी चाहिँ तपाईँलाई जानकारी गराउँ, सिँचाइ तथा जलस्रोत कार्यालय र सिँचाइ भूमिगत सिँचाइ दुईवटा अफिसहरू छन् यहाँ रूपन्देहीमा चाहिँ। तिनीहरूसित चाहिँ अहिले हामीलाई प्रदेश मन्त्रालयले चाहिँ एउटा कार्यक्रममा चाहिँ एकीकृत सिँचाइ तथा कृषि विकास कार्यक्रम भनेर राखेको छ। त्यसमा चाहिँ कार्यविधिले नै हामी दुईटा मिलेर एकै ठाउँ जाने, एउटै किसान कहाँ जाने, एउटै एरियामा जाने भन्ने कार्यविधिले गाइडलाइन गरेको छ। र यो कुरा चाहिँ पहिला नभएका त होइन, तर अहिले चाहिँ कानुनले नै बाउन्ड गरिदिएर सिँचाइ र कृषि सँगै जानुपर्छ है भनेर भनेको छ। त्यस आधारमा चाहिँ हामीहरू विभिन्न समयमा मिटिङ बस्ने र कसरी अगाडि बढ्दा यसलाई प्रभावकारी, यो कार्यक्रम प्रभावकारी रूपमा लैजान सकिन्छ भनेर सिँचाइ तथा जलस्रोत कार्यालय भूमिगत सिँचाइसित गरिरहेका छौँ। त्यसै गरी बिउ बिजनसित पनि हामीहरूले विभिन्न सिडहरूको किसानहरूलाई कहाँ कति मोइस्चर अथवा त्यसको सिड कहाँको राम्रो छ भन्ने हिसाबले चाहिँ बिउ बिजन प्रयोगशालासित पनि कोअर्डिनेसन गरिरहेका छौँ भने राष्ट्रिय गौँबाली अनुसन्धान कार्यक्रम छ। राष्ट्रिय गौँबाली अनुसन्धान कार्यक्रम र विभिन्न नारका स्टेसनहरूसित पनि हामीले उन्नत बिउ र मूल बिउ लगायतका त्यहाँका प्रविधि ल्याएर किसानलाई प्रचार प्रसार गर्नेमा हामीले योगदान गरेका छौँ र उहाँहरूको नयाँ प्रविधि चाहिँ किसानसँग पुर्याउने जमर्को गरेका छौँ। अब रह्यो प्रधानमन्त्री कृषि र स्थानीय तहको कुरा। स्थानीय तहको कुरा र प्रधानमन्त्री कृषिको कुरा गर्दाखेरि अहिले हामीले घनीभूत रूपमा उहाँहरूसित छलफल अगाडि बढाउन सकेका छैनौँ। यद्यपि गत वर्ष चाहिँ हामीहरूले विभिन्न समयमा विभिन्न उसमा चाहिँ प्रधानमन्त्री कृषि र स्थानीय तहसित छलफल गरेर कार्यक्रम दोहोरोपन पर्ने कुरालाई चाहिँ निस्तेज पारेका थियौँ र त्यसलाई चाहिँ पूर्ण रूपमा हटाएका थियौँ। त्यसै गरी यो वर्ष चाहिँ हामीले पहल गरिरहेका छौँ र आदि पनि प्रधानमन्त्री कृषिसित छलफल छ। त्यस माध्यमबाट चाहिँ हामीहरूले उहाँहरूले गरेका कार्यक्रममा दोहोरोपन नपर्ने गरेर र एउटै कार्यक्रम चाहिँ दोहोरो नपर्ने गरेर चाहिँ कार्यक्रम इम्प्लिमेन्ट गर्छौँ र स्थानीय तहको हकमा चाहिँ पनि हामीले सहजीकरण गरेर र दोहोरो नपर्ने गरेर सकभर हामीहरूले चाहिँ सेवा दिने किसान कृषक र उहाँहरूले सेवा दिने कृषकहरू चाहिँ फरक हुने हिसाबले चाहिँ हामीले अगाडि बढ्छौँ र अहिलेको तोरीको कार्यक्रम अगाडि बढाउँदाखेरि पनि हामीहरूले उहाँहरूको सिफारिस मागेर उहाँहरूले सिफारिस गरेको ठाउँमा चाहिँ अगाडि बढ्ने प्रयत्न गरेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ कार्यक्रम प्रभावकारी रूपमा अगाडि बढाउन र यसरी समन्वयलाई घनीभूत बनाउन अथवा जिउँदो समन्वयको रूपमा अगाडि बढाउन चाहिँ हामीहरूले विभिन्न कार्यालयहरूसित समन्वय गरेका छौँ र सहयोग पनि राम्रै पाइरहेका छौँ र अझै पनि राम्रै सहयोग पाउने अपेक्षा राखेका छौँ। यो कार्यकालमा पनि त्यही नै हो अवस्था चाहिँ समन्वय।
अब दुईटा प्रश्न मात्रै सोधेँ हजुरलाई मैले सर, किसानका लागि तालिमहरू के कस्ता भइरहेका छन् अहिले? सर्ट टर्म हुन्छन् कि लङ टर्म के छ सर?
खास गरी चाहिँ किसानको बढी आवश्यकता अथवा व्यवसायको आवश्यकता रहेको बिउ बिजन सम्बन्धी तालिम र विषादी विक्रेता तालिम चाहिँ धेरै माग गर्ने, धेरै उ गर्ने तालिम हो। तर त्यो हाम्रो म्यान्डेटभित्र परेन र त्यो चाहिँ बिउ बिजनका कार्यालय, प्रयोगशाला र चाहिँ तालिम केन्द्र, क्षेत्रीय तालिम केन्द्रको म्यान्डेटमा परेको कारणले गर्दा तिनी तालिम हुन सकेका छैनन्। विशेष गरी अप्ठ्यारो पर्ने किसानहरूलाई बढी अथवा व्यापारी बिउ वितरण गर्नेहरूलाई चाहिँ परेको कुरालाई। र यो बाहेकको कुराहरू हेर्दाखेरि चाहिँ अन्य तालिमहरूको कुरा गर्नुहुन्छ भने चाहिँ गएको वर्ष चाहिँ जिल्ला स्तरीय तालिम पनि हामीहरू सञ्चालन गरेका थियौँ। तर यस वर्षदेखि जिल्ला स्तरीय तालिमको पनि हामी कहाँ जो टार्गेट छैन। त्यस कारणले गर्दा हामीहरूले फिल्डमै गएर किसानहरूलाई चाहिँ सेवा दिने हिसाबले घुम्ती तालिम, घुम्ती शिविर र फिल्डमा लगभग 100 जना चाहिँ कृषक फर्मको रूपमा चाहिँ हामीहरू उहाँहरूलाई नै प्राविधिक सेवा दिने हिसाबले अब सुरु गर्दैछौँ। हामीले मोबिलिटी गाडीको कारणले पनि रोकिएको, त्यसलाई चाहिँ घरमै गएर उहाँको समस्या बुझेर व्यावसायिक किसानलाई चाहिँ सेवा दिने प्रदेश सरकारको नीति बमोजिम चाहिँ हामीले त्यसलाई घनीभूत रूपमा अगाडि बढाउँदैछौँ।
सर, तपाईँले भन्ने भयो यो मागका कुराहरू होइन, यो माग कस्ता आउँछन् सर, के छ किसानका मागहरू?
कृषकको मागहरू चाहिँ जति भए पनि सिँचाइ विस्तार गरिदिन पर्यो, सिँचाइ भएन भन्ने खालको कुरा हुन्छ भने हामीहरूलाई माग चाहिँ तपाईँहरूले केही दिन पर्दैन, मल बिउ र सिँचाइ दिए हुन्छ भन्ने खालको किसानको एउटा बेसिक कुरा छ। तर त्यही बेसिक कुरा चाहिँ राज्यले परिपूर्ति गरिदिनुपर्छ भन्ने हो। र यो चाहिँ अहिले भर्खर भनेर अहिले भर्खर हुने अवस्था त छैन, तर पनि यस दिशामा चाहिँ हामी अगाडि बढ्नुपर्छ।
अन्तमा सर, भावी सोच योजना कृषि ज्ञान केन्द्रको खास के हो, जुन उद्देश्य लक्ष्य लिएर प्रदेशले यो कार्यालय स्थापना गर्यो लुम्बिनी प्रदेशका सबै जिल्लामा, त्यो लक्ष्य उद्देश्य प्राप्ति भएको अवस्था हो?
खास गरी चाहिँ प्रदेशको कृषि मन्त्रालयले कृषि ज्ञान केन्द्र स्थापना गर्नुको अर्थ चाहिँ कृषि प्रसार व्यवस्थित होस्, कृषि एक्सटेन्सन व्यवस्थित होस् र यसले चाहिँ शिक्षा र अनुसन्धान बीचको पुलको काम गरेर किसानका समस्याहरू अनुसन्धानसम्म पुर्याइदिने र अनुसन्धान ल्याएका नयाँ भेराइटीहरू किसानसम्म पुर्याउने हिसाबले चाहिँ कृषि ज्ञान केन्द्रको व्यवस्थित रूपमा इस्टाब्लिस भएको हो। र त्यस्तै गरेर यसका नियमनका कुराहरू धेरै पाटाहरू छन्। यसमा चाहिँ मैले के भन्छु भन्दाखेरि अहिले प्रदेश सरकारले दिएको म्यान्डेटमा आंशिक रूपमा चाहिँ कृषि ज्ञान केन्द्र सफल भएको हो, तर पूर्ण रूपमा सफल हुन चाहिँ यसलाई इक्विप्ड गराउनु पर्यो। यसलाई चाहिने जति जस्तै बिउ मलदेखि विषा व्यवस्थापनदेखिका कुराहरू र जनशक्तिको कुराहरू हुन्छ, त्यस्ता सबै व्यवस्थित गरियो भने यसको मर्म बमोजिम चाहिँ अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। र अहिले भएको चाहिँ आंशिक रूपमा परिपूर्ति गरेको हो, पूर्ण रूपमा परिपूर्ति गर्न सकेको छैन र पूर्ण परिपूर्ति गर्नको लागि चाहिँ यसलाई इक्विप्ड बनाउनै पर्छ भन्ने हो।
महत्त्वपूर्ण विचार र समय दिनुभयो कार्यालयको बारेमा, केन्द्रको बारेमा धन्यवाद सर।
धन्यवाद।